भाइ बहिनी हो, नमस्कार। म गणबहादुर जिम्बा, रोसी 4 माटे श्री भूमिस्थान माध्यमिक विद्यालयको सामाजिक अध्ययन विषयको शिक्षक। आज म भाइ बहिनीहरूलाई सामाजिक अध्ययन विषयको एकाइ 3 हाम्रो परम्परा, सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 2 हाम्रो परम्परागत कला अन्तर्गतको नेपाली मूर्तिकलाको बारेमा म भाइ बहिनीहरूलाई जानकारी दिन गइरहेको छु। भाइ बहिनी हो, योभन्दा अघिल्लो कक्षामा हामीले रेडियोबाट मूर्तिकला के हो भन्ने कुरा जानकारी दिइसकेकोले मैले आज भाइ बहिनीहरूलाई मूर्तिकला के हो भन्ने बारेमा छलफल गर्न गइरहेको छु। भाइ बहिनी हो, योभन्दा अघिल्लो कक्षामा हामीले अध्ययन गरेको विषयलाई म सरसर्ती दोहोऱ्याउन चाहन्छु। भाइ बहिनी हो, हाम्रो परम्परागत कला भनेको के हो एकचोटि विचार गर्नुहोस् त। केलाई हाम्रो परम्परागत कला भनिन्छ? भाइ बहिनीहरू सोच्नुभयो हो। अब म भाइ बहिनीहरूलाई मैले यहाँ लेखेको कुरा बताउन गइरहेको छु। भाइ बहिनीहरूले मैले यहाँ लेखेर ल्याएको छु परम्परागत, माफ गर्नुहोला।
अनि यतापट्टि छेउमा चाहिँ टाँस्नु सर, अनि तपाईँ यहाँनिर बनाउँदाखेरि ठिक्क हुन्छ। बोर्डभन्दा धेरै बाहिर जानु यता साइडबाट।
राम्रोसँग नटाँस्दो रहेछ कि क्या हो। भाइ बहिनीहरू, यहाँ एकचोटि हेर्नुहोस् त, परम्परागत कला भनेको के हो? मैले यसरी लेखेर ल्याएको छु। हाम्रो समाजमा परम्परादेखि प्रयोगमा ल्याएको कलालाई नै परम्परागत कला भनिन्छ। भाइ बहिनी हो, परम्परागत कला भन्नासाथ हाम्रो समाजमा परम्परादेखि अर्थात् हाम्रो पुर्खा वा पूर्वजहरूले सिर्जना गरेको कलालाई नै परम्परागत कला भनिन्छ। भाइ बहिनी हो, परम्परागत कला भन्नासाथ अहिले भर्खरै सिर्जना नभइकन परम्परादेखि नै, पहिलेदेखि नै सिर्जना भएको, पहिलेदेखि नै प्रयोगमा ल्याएको जुन कला छ, हाम्रो पूर्वजहरूले, हाम्रो पुर्खाहरूले आफ्नो जीवनलाई सहज बनाउनको लागि, आफ्नो व्यवहार टार्नको लागि, जीवनलाई सरल बनाउनको लागि जुन कलाको विकास गरेका थिए त्यो कलालाई नै परम्परागत कला भनिन्छ। बुझ्नुभयो होला पक्कै पनि। म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो समाजमा परम्परादेखि प्रयोगमा ल्याएको कलालाई नै परम्परागत कला भनिन्छ। अर्थात् परम्परागत कला भन्नासाथ अहिले तत्कालै विकास नभइकन पहिलेदेखि नै प्रयोगमा ल्याएको, जीवनलाई सहज बनाउन, सरल बनाउनको लागि प्रयोगमा ल्याएको जुन कला छ त्यो कलालाई नै के भन्दो रहेछ त? परम्परागत कला भनिन्छ। भाइ बहिनी हो, यो चाहिँ हाम्रो पुर्खा अथवा पूर्वजले चाहिँ सिर्जना गरेको हुन्छ, प्रयोग गरेको हुन्छ। त्यो चाहिँ प्रयोग गर्दै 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 अहिलेको अवस्थामा आएको हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर यो परम्परागत कलालाई तीन भागमा बाँडेको छ। नेपाली परम्परागत कलालाई चाहिँ तीन भागमा विभाजन गर्न सकिन्छ, अर्थात् तीन भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ भाइ बहिनीहरू। ती के के हुन् त? चित्रकला, मूर्तिकला र वास्तुकला। भाइ बहिनीहरू, तीन प्रकारमा विभाजन गरेर हामी अध्ययन गर्न सकिन्छ। ती के के हुन्? चित्रकला, मूर्तिकला र वास्तुकला। योभन्दा अघिल्लो कक्षामा हामीले चित्रकलाको बारेमा जानिसकेका छौँ। त्यसलाई म छोटकरीमा बताउन गइरहेको छु भाइ बहिनीहरू। चित्रकला भन्नासाथ धार्मिक ग्रन्थमा आधारित भएर देवी देवताको चित्र कोर्ने काम, जुन चाहिँ कागजमा हुनसक्छ, मठ मन्दिर गुम्बाको भित्तामा हुनसक्छ भाइ बहिनीहरू, त्यस्तै कपडामा पनि हुनसक्छ। यसरी कोरिएको आकृतिलाई नै चित्रकला भनिन्छ। भाइ बहिनीहरू, चित्रकला भन्नासाथ कुनै कपडामा हुनसक्छ, कागजमा हुनसक्छ अथवा मठ मन्दिर गुम्बाको भित्तामा पनि हुनसक्छ, घरको भित्तामा पनि हुनसक्छ भाइ बहिनीहरू। त्यसरी कोरिएको धर्मग्रन्थमा आधारित रहेर अथवा धार्मिक ग्रन्थको पात्रहरूलाई उतार्ने काम नै के हो त? चित्रकला हो। भाइ बहिनीहरू, त्यो चित्रलाई पनि तीन भाग, चित्रग्रन्थलाई पनि ग्रन्थ चित्र, पौवा चित्र, भित्ति चित्र गरी विभाजन गर्न सकिन्छ। यसको बारेमा हामीले अध्ययन गरिसकेका छौँ। ग्रन्थ चित्र भन्न साथ धर्मग्रन्थमा आधारित रहेर कोर्ने काम, पौवा चित्र पनि धार्मिक विश्वासमा आधारित रहेर कोर्ने काम नै हो, यो चाहिँ कपडामा कोरिन्छ। र भित्ति चित्र भन्न साथ दरबार, मन्दिर, विहार, त्यस्तै गरेर घरको भित्तामा कोरिने जुन चित्र छ त्यसले चाहिँ भित्ता चित्र भनिन्छ। भाइ बहिनीहरू, यो हामीले अघिल्लो कक्षामा सुनिसकेका छौँ। भाइ बहिनीहरू, त्यस्तै मूर्तिकला भन्नासाथ ढुङ्गा, धातु, काठ अथवा कता कता माटोबाट पनि कलाकारको अथवा कालीगढको सिप प्रयोग गरेर मूर्ति बनाइन्छ भने त्यो चाहिँ के हो त? मूर्तिकला भनिन्छ। त्यस्तै वास्तुकला भन्नासाथ वासस्थानसँग सम्बन्धित घर, मन्दिर, देवल आदिसँग सम्बन्धित कलालाई चाहिँ के भनिन्छ त? वास्तुकला भनिन्छ। भाइ बहिनीहरू, यसरी नेपाली परम्परागत कलालाई तीन भागमा, याद गर्नुहोला, तीन भागमा विभाजन गरेर हामी अध्ययन गर्न सक्छौँ। मूर्तिकला, चित्रकला र वास्तुकला। यसरी हामी चाहिँ विभाजन गरेर अध्ययन गर्न सकिन्छ भाइ बहिनीहरू। अब म आज भाइ बहिनीहरूलाई मूर्तिकलाको बारेमा बताउन गइरहेको छु।
अलिकति छेउमा
ए
तपाईँ अलि उता बस्दाखेरि
ठिक्क हुन्छ। हस्। अब भाइ बहिनी हो, नेपाली मूर्तिकलाको मैले अघि नै भनिसकेँ। नेपाली परम्परागत कलालाई तीन भागमा विभाजन गरेर हामीले अध्ययन गर्न सकिन्छ। चित्रकला, मूर्तिकला र वास्तुकला। हामी आज नेपाली मूर्तिकलाको विषयमा छलफल गर्न गइरहेको छौँ। भाइ बहिनीहरू, मूर्तिकला भनेको के हो? एकचोटि सोच्नुहोस् त, विचार गर्नुहोस् त। मूर्तिकला भन्न साथ हामी के बुझ्छौँ? ठिक भन्नुभयो भाइ बहिनीहरूले। मूर्तिकला भन्न साथ ढुङ्गा, धातु, काठमा, यदाकदा माटोको पनि बनाइन्छ, त्यसमा कलाकारको अथवा कालीगढको आफ्नो सिप प्रयोग गरेर मूर्ति बनाउने कलालाई नै के भनिन्छ त? मूर्तिकला भनिन्छ। भाइ बहिनीहरू, काठमा, धातुबाट अथवा माटोबाट कलाकारको सिप प्रयोग गरेर, आफ्नो कला प्रयोग गरेर मूर्ति बनाउने कलालाई नै मूर्तिकला भनिन्छ। कुरो बुझ्नुभयो होला भाइ बहिनीहरूले। मूर्तिकला भन्न साथ काठ, धातु, ढुङ्गा वा माटोमा आफ्नो कला प्रयोग गरेर, आफ्नो सिप प्रयोग गरेर मूर्ति बनाउने कलालाई नै भाइ बहिनीहरू मूर्तिकला भनिन्छ। के छ त नेपालमा मूर्तिकलाको अवस्था? कहिलेबाट सुरु भयो मूर्तिकला? त्यसको बारेमा हामी चर्चा गरौँ है त भाइ बहिनी। हेर्नु है त, नेपालमा मूर्तिकलाको समय इस्वी सम्वतको पहिलो शताब्दीलाई वा त्योभन्दा अगाडिलाई मान्न सकिन्छ। नेपालमा मूर्तिकलाको जुन विकास अहिलेको अवस्थामा आएको छ त्यो इस्वी सम्वतको पहिलो शताब्दी अर्थात् त्योभन्दा अगाडिको लागि मान्न सकिन्छ। भाइ बहिनीहरू, मूर्तिकला किराँतीकालीन मूर्तिहरू काठमाडौँ उपत्यकामा यत्रतत्र छरिरहेको पाइन्छ। भाइ बहिनीहरू, काठमाडौँ उपत्यकामा पक्कै पनि पुग्नु भएको होला। त्यहाँ थुप्रै थुप्रै मठ मन्दिरहरू पाइन्छ, मन्दिरै मन्दिर पाइन्छ। भाइ बहिनीहरू पुग्नुभयो भने भाइ बहिनीहरूले विभिन्न मठ मन्दिर घुम्नुहोला, अध्ययन गर्नुहोला, भ्रमण गर्नुहोला। त्यहाँ विभिन्न किसिमका मूर्तिहरू पाइन्छन्। हो भाइ बहिनीहरू, किराँतकालीन मूर्तिहरू काठमाडौँ उपत्यकामा यत्रतत्र छरिरहेको पाइन्छ। त्यस्तै केही विद्वानहरूले पशुपति आर्यघाटको विरूपाक्षको ढुङ्गाको मूर्तिलाई सबैभन्दा पुरानो किराँतकालीन मूर्ति ठानिन्छ। भाइ बहिनीहरू, पशुपति आर्यघाटमा रहेको जुन विरूपाक्षको मूर्ति छ त्यो मूर्ति चाहिँ सबभन्दा पुरानो अर्थात् किराँतकालीन मूर्ति मानिन्छ। भाइ बहिनीहरू, पशुपतिको आर्यघाटमा पुग्नु भने त्यहाँ देख्नुहुनेछ कम्मरदेखि तल जमिनमा गाडिएर रहेको अवस्थामा विरूपाक्षको मूर्ति रहेको छ। भाइ बहिनीहरू, त्यहाँ पुग्नु भने अवश्य हेर्नुहोला। त्यो सम्बन्धमा केही भनाइहरू पनि हाम्रो समाजमा पाइन्छ। जब आर्यघाटमा रहेको विरूपाक्षको मूर्ति सम्पूर्ण शरीर बाहिर निस्कन्छ तब कलियुग समाप्त हुन्छ भन्ने भनाइहरू पनि हाम्रो समाजमा सुन्न पाइन्छ। भाइ बहिनीहरू, हो त्यही मूर्तिलाई सबैभन्दा पुरानो किराँतकालीन मूर्ति ठानिन्छ। त्यस्तै मूर्ति कलाको विकास हुँदै जाँदाखेरि लिच्छवी कालमा मूर्तिकलाको विकास धेरै मात्रामा भएको थियो। भाइ बहिनी हो, त्यो बेला मूर्तिकलाको चरम विकास भएको थियो, सबैभन्दा बढी विकास भएको थियो। यसरी मूर्तिकलाको विकास हुँदा त्यसको प्रभाव भाइ बहिनीहरू नेपालमा मात्र नभएर चीन र तिब्बतसम्म पुगेको थियो त्यसको प्रभाव। भाइ बहिनीहरूले हामीले अघिल्लो कक्षामा अध्ययन गरिसकेका छौँ। अरनिको बलबाहुको बारेमा हामीले अध्ययन गरेका छौँ। बलबाहु अथवा अरनिकोलाई चीनमा समेत झिकाएर त्यहाँ मूर्ति बनाउन लगाएको भन्ने इतिहासमा उल्लेख गरेको पाइन्छ। भन्नाले नेपालमा मूर्तिकलाको विकास नेपालमा मात्र नभएर यसको चाहिँ प्रभाव तिब्बत र चीनमा समेत भएको पाइन्छ भाइ बहिनी हो। त्यस्तै गरेर लाजिमपाट र पशुपति तिलगङ्गामा पाएका, लाजिमपाट र तिलगङ्गामा पाएको जुन मूर्ति छ त्यो मूर्तिलाई त्रिविक्रम अथवा विष्णु विक्रम पनि भनिन्छ। त्यस्तै बुढानीलकण्ठको जल शयन गरेको विष्णु, चाँगु नारायण ढोकाबहालको चैतालाई लिच्छवीकालीन उत्कृष्ट नमुना मानिन्छ। लिच्छवीकालमा विकास भएको मूर्तिहरूमध्ये सबैभन्दा उत्कृष्ट मानिन्छ यिनीहरूलाई। कुन कुनलाई? लाजिमपाट, पशुपति तिलगङ्गामा पाएका त्रिविक्रम अथवा विष्णु विक्रमको मूर्ति, बुढानीलकण्ठको जलशयन गरेको विष्णु, चाँगु नारायण ढोकाबहालको चैत्यलाई चाहिँ लिच्छवी कालमा विकास भएको सबभन्दा उत्कृष्ट नमुना मानिन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर भाइ बहिनीहरू अनि पाइरहेछ। त्यस्तै गरी भाइ बहिनीहरू पलाङचोक भगवती, धुम्बराहीको बराह अवतार, फर्पिङको कलिया दमनलाई चाहिँ लिच्छवी कालमा विकास भएको सुन्दर मूर्तिको नमुनाको रूपमा लिइन्छ। भाइ बहिनी हो, अघि नै भनिसकेँ, लाजिमपाट र पशुपति तिलगङ्गामा पाएका त्रिविक्रम, बुढानीलकण्ठको जलशयन गरेको विष्णु, चाँगुनारायण, ढोकाबहाल चैता, लिच्छवी, यिनीहरूलाई चाहिँ लिच्छवी कालमा विकास भएको मूर्तिकलाको उत्कृष्ट नमुना मानिन्छ भने पलाङचोक भगवती, धुम्बराईको बराह अवतार, फर्पिङको कलिया दमन सुन्दर, यिनीहरूलाई चाहिँ सुन्दर मूर्ति लिच्छवी कालमा विकास भएको मूर्तिहरूमध्ये सबभन्दा सुन्दर मानिन्छ। यसरी मूर्तिकला किराँतकाल र विकास भएर लिच्छवी कालमा आएर निकै विकास भएको पाइन्छ। त्यस्तै मल्लकालमा आएर पनि मूर्तिकलाको विकास भएको पाइन्छ। यस कालमा आएपछि चाहिँ धातु र काठबाट समेत मूर्ति बनाएको पाइन्छ। पहिला पहिला ढुङ्गामा मात्र बनाउने चलन थियो भने मल्लकालमा आएर ढुङ्गा माफ गर्नु र धातु र काठबाट समेत बनाएको पाइन्छ। यसरी क्रमशः मूर्तिकलाको विकास भएको मानिन्छ भाइ बहिनीहरू। यसरी मूर्तिकला भन्न साथ हामी ढुङ्गा, काठ, धातु वा माटोबाट जुन कलाकारको सिप अथवा कला प्रयोग गरेर निर्माण गरिने जुन मूर्ति छ त्यो कलालाई नै हामी के भन्छौँ त भाइ बहिनीहरू? मूर्तिकला भनिन्छ। मूर्तिकलाको विकास एकैपटक नभएर इस्वी सम्वतको पहिलो शताब्दी वा त्योभन्दा अगाडिले मान्न सकिन्छ। किराँतीकालीन मूर्तिहरू काठमाडौँको यत्रतत्र सरेको पाइन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर केही विद्वानहरूले चाहिँ पशुपति तिलगङ्गामा र पशुपति आर्यघाटमा रहेको विरूपाक्षको मूर्तिलाई सबभन्दा पुरानो किराँतकालीन मूर्ति मानिन्छ। त्यस्तै लिच्छवीकालमा चाहिँ चरम अवस्थामा पुगेको थियो। यसको प्रभाव नेपालमा मात्र नभएर चीन र तिब्बतसम्म पनि फैलिएको थियो भाइ बहिनीहरू। यसमध्ये त्यो कालमा निर्माण भएको मूर्तिहरूमध्ये लाजिम्पाट पशुपति तिलगङ्गामा पाएका त्रिविक्रम, बुढा नीलकण्ठको मूर्ति, त्यस्तै गरेर चाँगुनारायण, ढोकाबहालको चैत्य आदिलाई चाहिँ उत्कृष्ट नमुना मानिन्छ भने पलाङचोक भगवती, धुम्मरायको बराह अवतार, फर्पिङको कलिया दमन आदिलाई चाहिँ सुन्दर मूर्तिको रूपमा लिन्छ भने मल्लकालमा आएर पनि मूर्तिकलाको विकास भएको पाइन्छ। यस कालमा आएपछि चाहिँ धातु र काठबाट समेत मूर्ति बनाएको पाइन्छ। भाइ बहिनीहरू, अब मूर्ति कसरी बनाइन्छ छोटकरीमा म भाइ बहिनीहरूलाई जानकारी दिन गइरहेको छु। काठ वा ढुङ्गा माटोबाट बनाउनको लागि कलाकारले विभिन्न औजारहरूको प्रयोग गरेर बनाइन्छ भने धातुबाट बनाउनको लागि भने मैनबाट पहिला मूर्ति बनाइन्छ। त्यसलाई चाहिँ माटो र भुसको लेपन गरेर आगोको भट्टीमा तताइन्छ। यसरी तताउँदाखेरि मैन पग्लिन्छ, भित्र खोक्रो हुन्छ र त्यसमा धातु पगालेर हालिन्छ र यसरी हालेपछि कलाकारले आफ्नो सिप र विभिन्न औजार प्रयोग गरेर मूर्ति बनाइन्छ। यसरी बनाइन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामी सामाजिक अध्ययन विषयको विद्यार्थी भएको नाताले हाम्रो गाउँ टोल छर छिमेक वा हाम्रो समुदायमा हाम्रो स्थानमा विभिन्न यस्ता मूर्तिहरू भएको हुनसक्छ, मठ मन्दिर हुनसक्छ, पुग्न सकिन्छ। त्यसमा भाइ बहिनीहरू अध्ययन गर्नुहोला, कस्ता खालका मूर्तिहरू छन्, ती मूर्ति कुन अवस्थामा छन्, कहिले निर्माण भएको हो, त्यसमा चाहिँ अध्ययन गरेर प्रतिवेदन तयार गर्नुहोला। हामी सामाजिक अध्ययन विषयको विद्यार्थी भएको नाताले हामीले यस्ता चाहिँ क्रियाकलापहरू गरिरहनुपर्छ भाइ बहिनीहरू। हस् त,
23 मिनट भयो, आधा घन्टा चाहिन्छ।
भर्खर अरू यो सम्बन्धित छैन।
अरू केही छ? आज हामीले यही कुराको छलफल गरौँ भनेर अघिको कुराहरूलाई सर फेरि भन्यो।
ए भाइ बहिनीहरू, अब एडिट गर्न मिल्छ नि होइन? भाइ बहिनीहरू, अब मैले सरसर्ती फेरि दोहोऱ्याउन चाहन्छु। हामीले नेपाली परम्परागत कला अन्तर्गत हामीले के के कुरा सिक्यौँ त भन्दाखेरि नेपाली परम्परागत कलालाई चित्रकला, वास्तुकला र मूर्तिकलाको रूपमा विभाजन गरेर अध्ययन गर्न सक्दो रहेछ। चित्रकला भन्न साथ भित्ता, कपडा, कागजमा विभिन्न देवी देवताको आकृति उतार्ने कामलाई चित्रकला भन्दो रहेछ। त्यसमा पनि ग्रन्थचित्र हुँदो रहेछ। ग्रन्थचित्र भन्न साथ धार्मिक ग्रन्थमा आधारित रहेर अथवा धार्मिक ग्रन्थमा उल्लेख गरेका पात्रहरूलाई चाहिँ चित्रमा उतार्ने काम रहेछ भाइ बहिनी हो। त्यस्तै गरेर वास्तुकला भन्न साथ हामी वासस्थानसँग सम्बन्धित हामी बस्ने स्थानको कलालाई चाहिँ वास्तुकला भनिन्छ, जसमा चाहिँ घर, मठ, मन्दिर, गुम्बाहरू पर्दछन्। यसको बारेमा हामी पछिल्लो कक्षामा अध्ययन गर्दछौँ, छलफल गर्नेछौँ। र मूर्तिकला भन्साथ हामीले ढुङ्गा, माटो, धातु, काठमा कलाकारको आफ्नो सिप प्रयोग गरेर मूर्ति बनाउने कलालाई चाहिँ हामी मूर्तिकला भनिन्छ भनेर अध्ययन गऱ्यौँ। हाम्रो आजको विषय मूर्तिकला थियो। मूर्तिकला चाहिँ एकैचोटि विकास नभएर क्रमशः विकास भएको पाइन्छ। भाइबहिनीहरू, मूर्तिकलाको चाहिँ इतिहास हेर्दाखेरि यो पहिलो शताब्दी, इस्वी सम्वतको पहिलो शताब्दी वा सोभन्दा अगाडिकोलाई मान्न सकिँदो रहेछ। भाइबहिनीहरू, किराँतकालीन मूर्तिहरू काठमाडौँ उपत्यका यत्रतत्र छरिरहेको पाइन्छ। त्यस्तै गरेर किराँतकालमा निर्माण भएको मूर्तिहरूमध्ये बागमती पशुपतिनाथको आर्यघाटमा अर्थात् बागमती नदीको किनारमा छ, त्यसलाई चाहिँ सबैभन्दा पुरानो किराँतकालीन मूर्ति मानिन्छ। त्यस्तै गरेर मूर्तिकलाको विकास हुँदै जाँदाखेरि लिच्छवी कालमा आएर चाहिँ मूर्तिकलाको विकास चरम अवस्थामा पुगेको थियो, धेरै मात्रामा विकास भएको थियो। भाइबहिनीहरू, यसको प्रभाव नेपालमा मात्र नभएर चीनसम्म पनि फैलिएको थियो, तिब्बतमा फैलिएको थियो। यसै अनुसार चाहिँ मैले भनिसकेँ भाइबहिनीहरूलाई, अरनिकोलाई चीनमा समेत बोलावट भएको थियो भाइबहिनीहरू। त्यस्तै लिच्छवी कालमा विकास भएको मूर्तिहरूमध्ये पशुपति तिलगङ्गामा पाएको त्रिविक्रम, विष्णु विक्रमको मूर्ति, बुढानीलकण्ठको जलशयन गरेको विष्णु, चाँगुनारायण, ढोका बहाल, चैत्य लिच्छवीकालीन उत्कृष्ट नमुना, यिनीहरू चाहिँ सबभन्दा राम्रो मानिन्छ। त्यस्तै गरी काभ्रे पलाङचोक जिल्लाको पलाङचोक भगवती, धुम्बराहीको वराह अवतार, फर्पिङको कलिया दामन आदिले चाहिँ लिच्छवी कालमा विकास भएको मूर्तिमध्ये अति सुन्दर मूर्तिको रूपमा लिइन्छ। यिनीहरूले चाहिँ सुन्दर मूर्तिहरूको नमुनाको रूपमा लिइन्छ। त्यस्तै मल्लकालमा पनि थुप्रै थुप्रै चाहिँ मूर्तिहरूको विकास भएको पाइन्छ। यस कालमा आएर भाइबहिनीहरू धातु र काठबाट समेत मूर्ति बनाएको पाइन्छ। यसरी मूर्तिलाई चाहिँ मूर्तिकला चाहिँ क्रमशः विकास भएको पाइन्छ। भाइबहिनीहरू, पक्कै पनि मूर्तिकला सम्बन्धी थुप्रै जानकारी पाएको हुनुपर्छ। तपाईँले आफ्नो स्थानमा जे जस्तो छन् त्यसको अध्ययन गर्नुहोला, त्यसको प्रतिवेदन तयार गर्नुहोला र आफ्नो शिक्षकलाई देखाउनुहोला। हस् त भाइबहिनीहरू, आजको कक्षा यति गरौँ। हस्, धन्यवाद, नमस्कार।